यो यसो देखाएर
बहिनीसँग के गर्नु भने सिधै पास गरेर पायो नि जग्गा मन पऱ्यो।
होइन।
ओहो दाइ नमस्कार, के छ खबर?
नमस्ते। के छ भाइ, आराम हो?
कहिले आउनु विदेशबाट?
म हिजो आएको यार।
ए हो र, कतिको रमाइलो भयो विदेशमा?
रमाइलो भयो भाइ यार, 10 वर्ष बसेँ, 10 वर्ष बसेँ भाइ है।
धेरै बस्नुभयो तपाईँ त। हजुर।
10 वर्ष दुःख गरेर आयो यार।
ए धेरै कमायो होला त्यसो भए त।
के कमाउनु भाइ, अलिअलि 10, 15, 20 लाख जति कमाएको छु जम्मा।
होला नि त धेरै सेभिङ।
त्यो के त्यस्तो घाममा चाहिँ दुःख गरेर।
अब केमा फसाउने त त्यो पैसाहरू? मेरो विचारमा त जब
अब मैले विचार गरेको छु कि अलि सस्तो मस्तो जग्गा पायो भने जग्गामा चाहिँ अलिकति हाल्नु पर्ला।
ए ढुक्क बस्नु तपाईँ। मैले त
बरु तिमीले कोही चिनेको मान्छे छ भने यसो ल बरु जग्गा मिलाउन।
मैले खतरा मान्छेलाई चिने दुईजना दाइहरूलाई, यस्तो दामी उहाँले पास गरेको जग्गाहरू अहिलेसम्म फेलै भएको छैन अहिलेसम्म, एकदम खतरा।
हजुर। हो र?
हजुर हो, खतरा।
ल त्यसो भए ल मलाई भेटाउ त भाइ, ल ल ल ल ल।
ल हिँड्नु हिँड्नु दाइ, हिँड्नु, ल हिँड्नु।
ए होइन काका, यसपालि जग्गा के कहाँ जग्गा कारोबार केही पनि छैन, केही काम जानेको पनि छैन। अब कोही मान्छे आने यसो जग्गा यसो देखाउनु पऱ्यो काका।
छ त जग्गा राम्रो जग्गा छ एउटा जग्गा यहाँ होइन, तर मान्छे कोही छ र तिमी चिनेको लिएर आऊ न।
मान्छे एउटा भाइले भनिरहेको छ, खोजेको छ भनेर त्यो भाइले मान्छे लिएर आउँछ, यसो देखाउनु तपाईँसँग राम्रो राम्रो जग्गा भयो।
एउटा जग्गा छ राम्रो होइन, हाइटेन्सन मुनि छ जग्गा, मान्छेलाई नि टक्क पानी परेको दिन पार्नुपर्छ, टक्क छाताबाट राम्रो छ, माथि धेर नदिने, टक्क मुनि यो यसो देखाएर टक्क हामी हिँड्नुपर्छ।
हजुर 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 ल त्यो ल हुन्छ, ल हुन्छ काका, त्यो गर्नु।
मिलाउँ त के भएर एकजनालाई त्यो लिएर आउनु अनि गएर देखाउँ त के भएर, त्यसमा राम्रो मार्किङ भएको छ फाइदा होइन, आएको बाँडेर खाउँला मान्छे ठाउँला
हजुर ल हुन्छ काका, हुन्छ। हजुर हजुर त्यो भाइलाई र हामी तिनजना चाहिँ खाउँला नि काका। ल ल है काका, ल।
भइहाल्छ नि, के भएर। ल ल ल,
ल दाइहरू नमस्कार।
ओहो भाइ के छ खबर? ल ल ल ल नमस्ते नमस्ते।
नमस्ते।
ल ल
म के साह्रो हुनुहुन्छ नि?
ल दाइ, मैले भनेको मान्छेहरू उहाँ दाइहरू हो दुईजना, गाउँभरिमा सबभन्दा राम्रो मान्छे उहाँले जग्गा देखाएको जग्गा कहिले फेलै हुँदैन।
हजुर हजुर।
ल
हो।
ल
बस्नु, त्यही भएर उहाँहरूलाई खोजेर हामी तपाईँसँग भेट गराइदिएको।
ल
ल ल ठिकै छ।
ल बस्नु दाइ, बस्नु
ल ल हजुर नाम चाहिँ?
ल म नारायण रिमाल है।
ल बस्नु।
म राजेश लाइम है।
ल अब हजुरलाई कस्तो जग्गा चाहियो नारायणजी होइन,
ल ल ल ल
बस्नु बस्नु बस्नु, बसेर कुरा गरौँ न।
उहाँले हाम्रो ल बस्नु बस्नु ल
ल हुन्छ ल।
बस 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 ल
बस्नु ल हजुर
हस् हस्।
ल दाइहरू म लागेँ, मलाई सानो सानो काम भएर जान लाग्यो, अब तपाईँहरू कुरा गर्दै गर्नु नि त।
ल जाने तिमी?
ल ल ल
त्यो बसे
हजुर
ल ल भाइ,
भए हुन्थ्यो यार।
ए मलाई काम पऱ्यो कि सानो,
ल ल भाइ, ल
ए ल ल ल
कुरा गर्नु राम्ररी कुरा मिल्ने गरी कुरा गर्नु न।
ल।
ल।
ल ल ल काका जग्गा उहाँलाई चाहियो हो होइन काका। अब हजुरसँग कस्तो जग्गा छ, राम्रो जग्गा छ देखाउने, विदेशबाट आएको मान्छे, उहाँको टाइम धेरै टाइम छैन अरे, 10-15 दिन फर्किनुपर्छ अरे।
हजुर
उहाँको 5 मिनट जग्गा मन पनि 5-6 दिन पास जाने काका। ल हजुर
हजुर, हजुरको जग्गा चाहियो?
जग्गा चाहियो, जग्गा सस्तो चाहियो हेर्नु, मसँग धेरै पैसा छैन।
हजुर हजुर,
म हेर्नु उता त्यस्तो तातो घाममा चाहिँ बसेर विदेशमा बसेर 10 वर्षसम्म घर परिवार छोडेर काम गरेर आएको हेर्नु, मलाई एकदम राम्रो जग्गा चाहियो।
त्यस्तो जग्गा त राम्रो छ होइन, जग्गा त कसो भने जग्गा अहिले त जग्गा मन्दी छ, जग्गा चलेको बेला त्यो जग्गा तपाईँको 6-7 लाख रुपियाँमा मजाले किनेर भइरहेको जग्गा हो, राम्रो टक्क चापे टक्क मिलेको जग्गा A1 जग्गा छ।
हजुर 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 हजुर।
अब अहिले उसलाई चाहिँ पैसा लास्टै खाँचो परेर उसले 3 लाख रुपियाँ दिन्छु भनिन्छ, 3 लाख रुपियाँ दिन्छु भने उसले होइन।
3 लाखमै? ओहो।
तपाईँले त्यो जग्गा ठिक छ होइन, तपाईँ त्यो जग्गा हजुरलाई हेर्नु चित्त बुझ्छ भने भोलि गरौँ आजै गरौँ जे गर्ने गरौँ,
ल ल भोलि होइन, ल त्यो राम्रो जग्गा राम्रो छ भने म आजै जान्छु, आजै हेर्छु। कुरा मिल्यो भने बरु म अलिकति बैना गरिदिन्छु अनि मिलाएर पास गर्छु।
ठिक छ।
अनि बहिनीसँग के गर्नु भने सिधै पास गरेर पायो नि जग्गा मन पऱ्यो भने।
होइन हामी यसो एकछिन एक मिनट ल,
हस् हस्।
पानी
हजुर हुन्छ हुन्छ ल।
ल।